नमस्कार, म कलाकार सिम्पल खरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
नमस्कार, न्युज अभियान टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई एउटा नेपालको नाम विश्वमा चिनाउने सन्दर्भ सामग्री लिएर उपस्थित भएका छौँ। गिनेज वर्ल्ड रेकर्ड्स औपचारिक कार्यक्रम नेपालमा सुरु हुन गइरहेको छ। यसको लागि विश्व कीर्तिमानी परिषद नेपालले राष्ट्रको नाममा विश्व कीर्तिमान कायम गर्नका लागि राष्ट्रिय विभूति, शान्तिका नायक, सर्वज्ञ महामानव शाक्यमुनि गौतम बुद्धद्वारा प्रतिपादन गरिएका बौद्ध दर्शन तथा उपदेशहरूको मूल भूमि नेपाल भएको तथ्यलाई अन्तर्राष्ट्रिय जगतमा विश्व कीर्तिमानी कार्यका माध्यमबाट प्रचार प्रसार गर्ने उद्देश्यले एउटा कार्यक्रम गर्न गइरहेको छ। विश्वमा नेपालीहरू एउटै मालामा गाँसिएका सयौं थुङ्गा फुलका जस्तै एक ढिक्का एकताबद्ध भएको सन्देश प्रवाह गर्दै बौद्ध साहित्य र संस्कृतिलाई विश्वमा परिचित गराउने कार्यक्रम यसको रहेको छ। यसै सन्दर्भमा विश्व कीर्तिमानी कायम गर्न बुद्ध बर्न ईन नेपाल शीर्षकको छनौट गरिएको छ। यसले नेपाल र नेपालीहरूको छवि, प्रतिष्ठा तथा गौरवलाई सगरमाथा जस्तै उच्च, अजर र अमर एवं अटल बनाई अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्न मद्दत पुर्याउने यसको उद्देश्य रहेको छ। यस कार्यबाट राष्ट्र निर्माणका भावी संवाहक युवा एवं आम विद्यार्थीहरूलाई राष्ट्रिय एकतामा जोड दिन थप उत्प्रेरणा र प्रोत्साहन मिल्ने पनि आयोजकले अपेक्षा गरेको छ। यो कार्यक्रम आगामी माघ 27 गते शनिबार टुँडिखेलमा हुँदैछ। नेपालको राजधानी काठमाडौँको टुँडिखेलमा हुन गइरहेको यस कार्यक्रम बुद्ध बर्न ईन नेपाल शीर्षकको यो कार्यक्रममा 50,000 भन्दा बढी व्यक्तिहरूको उपस्थित रहनेछ। गौतम बुद्धको उपदेश र वचन धम्मपदको सामूहिक रूपमा सस्वर वाचन गरिने छ। यस कार्यक्रममा एउटै स्थानमा एकैपटक सबभन्दा बढी मानिसहरूको सहभागिता सस्वर वाचन हो। यहाँभन्दा अगाडि सन् 2014 फेब्रुअरी 2 मा भारतको नाममा 46,660 जनाको सहभागितामा कीर्तिमान रहेको थियो भने अब यो कीर्तिमान नेपालले भङ्ग गर्दैछ र गिनिज वर्ल्ड रेकर्ड्समा नेपालको नाम रहँदैछ, जहाँ यसपटक 50,000 भन्दा बढीको सहभागिता रहने आयोजकहरूले बताएको छ। यसै सन्दर्भमा विश्व कीर्तिमानी परिषद नेपालले पत्रकार सम्मेलन गरेर यस कार्यक्रमको बारेमा जानकारी दिएको छ। प्रस्तुत छ उक्त पत्रकार सम्मेलनको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
लेखाउन हाम्रो सोच रहेको छ। जस अन्तर्गत एउटा गिनेज वर्ल्ड रेकर्ड्समा एउटा क्याटेगोरी छ, most people read aloud simultaneously in a single location भन्ने एउटा क्याटेगोरी छ। त्यो क्याटेगोरीमा हामी हाम्रो राष्ट्रको नाम लेखाउनलाई सोचिरहेका छौँ र एउटा हामीले टपिक छानेका छौँ, बुद्ध बर्न ईन नेपाल भनेर। मैले सुनेको छु बुद्ध विभिन्न राष्ट्रहरूमा बुद्ध इन्डियामा जन्मेको हो भनेर स्कुलको विद्यार्थीहरूलाई आफ्नो पाठ्यक्रममा पढाइन्छ भनेर, जुन कुरा सत्य होइन र जे सत्य हो त्यो कुरा हामी यो कार्यक्रमको माध्यमबाट पनि केही उजागर गर्न चाहन्छौँ। वर्ल्ड वाइड हामी मेसेज दिन चाहन्छौँ बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरामा पनि। अनि यहाँहरूको जानकारीको लागि यो अहिले जुन हामी क्याटेगोरीमा हाम्रो देशको नाम लेखाउन गइरहेका छौँ, यो क्याटेगोरीमा पहिले नै हाम्रो राष्ट्रिय मुलुक इन्डियाको नाम रहेको छ। इन्डियामा 46,000 चान्चुन मानिसहरूको सहभागितामा एकजना कविको कविता वाचन गरेर उहाँहरूको नाममा यो रेकर्ड रहेको छ। अब यो रेकर्ड हामीले तोड्ने सोच राखेका छौँ। मलाई विश्वास छ हाम्रो सोच, हिम्मत, आँट, हौसलालाई यहाँहरू सबैजनाले पूर्ण साथ दिनुहुनेछ, पूर्ण सहयोग गर्नुहुनेछ र फलस्वरूप एक एक गर्दै अनेक नेपालीहरूले हात।
भर्खर यहाँहरूलाई स्वागत पनि गर्नुभयो। यसै गरेर म आफै पनि, म लगायत अरू विभिन्न व्यक्तित्वहरू यो परिषदमा आबद्ध हुनुहुन्छ। नेक्स्ट। र हामीले गर्न लागेको कार्यक्रम भनेको त्यसको शीर्षक बुद्ध बर्न ईन नेपाल भन्ने शीर्षक राखेका छौँ। यहाँहरूलाई म के फेरि पनि स्पष्ट पार्न चाहन्छु भने बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरामा हामीले त्यति धेरै विवाद गरिराख्नु आवश्यकता पनि छैन, किनकि युएन अन्तर्गतको युनेस्कोले पनि नेपालमै बुद्ध जन्मेको हो भन्ने कुरा वर्ल्ड हेरिटेज साइटमा लुम्बिनी राखिसके पछाडि त्यो प्रष्ट छ। तर पनि कतिपय राष्ट्रहरू र कतिपय व्यक्तित्वहरूले पनि, म यहाँ नाम लिन चाहन्न, ती व्यक्तित्वहरू र ती राष्ट्रहरूले बुद्ध अन्त्य कतै जन्मेको हुन् भनेर चाहिँ त्यो प्रमाणित तथ्यलाई पनि भ्रमपूर्ण रूपमा जुन किसिमले छर्दै आइरहेको छ त्यसले सारा हाम्रो नेपालीहरूको चित्त दुखाइ छ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी बुद्ध नेपालमै जन्मेको हुन् भन्ने कुरालाई हामी चाहिँ विश्वमाझमा वाद विवाद गर्न चाहँदैनौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले नेपालमा जन्मिएका बुद्ध हुन् वा नेपालमा रहेको सगरमाथा हुन्, त्यो कुरालाई हामीले अन्तर्राष्ट्रिय रूपमा कसरी प्रमोट गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण राख्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि बुद्धका उपदेशहरू, वचनहरू, जो उहाँका सिद्धान्तहरू छन्, त्यो कुरालाई चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा प्रमोट गर्नुपर्छ भन्ने लागेर नै त्यसको चाहिँ मूल भूमि नेपाल हो भन्ने चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा लैजानको लागि यो कार्यक्रमको वास्तवमा हामीले आयोजना गरेका छौँ र यसको शीर्षक चाहिँ हामीले बुद्ध बर्न ईन नेपाल राखेका छौँ। र यो कार्यक्रमको वेबसाइट www.buddhaborninnepal.com.np पनि छ। यहाँले त्यहाँ गएर पनि यो कार्यक्रमको बारेमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ। नेक्स्ट। र हालको कीर्तिमान 46,660 जनाले 2 फेब्रुअरी 2014 भारतमा चाहिँ सबैभन्दा बढी व्यक्तिहरूले चाहिँ रेजिस्ट्रेसन फर्म राखिदिनेछौँ र म्यानुअली कागजमा पनि हामीले फर्म चाहिँ विभिन्न तपाईँको सेन्टरहरूमा हामीले फर्म राखिदिएका हुन्छौँ, जहाँ आम सर्वसाधारण हरेकले चाहिँ यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ, अनलाइनबाट पनि भाग लिन सक्नुहुनेछ। र त्यसपछि त्यो अनलाइनमा भरेको आधारले हामीले उहाँहरूले खुलाउनु भएको सोर्सको आधारले हामीले त्यसलाई प्रमाणीकरण गर्ने काम गर्छौँ कि यो ठिक हो कि होइन, र त्यस पछाडि हामीले उहाँहरूलाई पास दिन्छौँ। नेक्स्ट। र अन्तिम दर्ताको रूपमा हाम्रो जुन सफ्टवेयर सिट प्लानिङ अनुसारको जुन यो सिट प्लानिङ भयो, यो अनुसारको जुन सफ्टवेयर बनेको छ त्यसमा हाम्रो उहाँहरूको डाटा, नाम, उहाँहरूको फोन नम्बरहरू र त्यसपछि कुन गेटबाट छिर्ने, कति बजे छिर्ने भन्ने यो सबै कुराहरू हाम्रो सफ्टवेयरले डिफाइन गर्छ र त्यो अनुसारले अनि यसरी पास बन्छ, जुन चाहिँ पासमा क्युआर कोड सहितको सिट नम्बर सहितको पास हाम्रो जेनेरेट हुन्छ। त्यो पास हामीले जन्ती सबै सहभागीहरूलाई हामीले उपलब्ध गराउँछौँ र त्यो लिएर उहाँहरू चाहिँ कार्यक्रममा आफ्नो गेटमा आउनुहुन्छ। त्यहाँ आएपछि उहाँहरूको ह्यान्ड मेटल डिटेक्टरबाट सुरक्षा जाँच हुन्छ। त्यसपछि उहाँहरू आफ्नो सिट कहाँ हो त्यहाँ गएर बस्नुहुन्छ र त्योभन्दा अगाडि जुन क्युआर कोड छ त्यो त्यहाँ उहाँहरूले त्यहीँ छोडेर जानुहुनेछ र त्यसलाई हाम्रो स्क्यानरले स्क्यान गर्नेछ र कतिजना छिर्यो भन्ने कुरा काउन्टिङ त्यहाँबाट हुन्छ। र यो जुन क्युआर कोड सहितको पास छ त्यो डुप्लिकेट हुँदैन, फेरि अर्कोले त्यसलाई प्रयोग गर्न सकिँदैन। त्यस्तो किसिमले हामीले डेभलप गरेको छौँ, किनकि जुन गिनिज वर्ल्ड रेकर्ड्सले हामीलाई कार्यक्रमको लागि गाइडलाइन्स पठाएको छ त्यो गाइडलाइन्स अनुसारले नै हामीले काम गर्नुपर्ने हुन्छ। नेक्स्ट। र सेक्युरिटी र रिस्क म्यानेजमेन्टको लागि हामीले सिसिटिभी क्यामेराबाट हामीले कार्यक्रमलाई कभर गर्छौँ, मोनिटरहरू हुन्छ, ह्यान्ड मेटल डिटेक्टर।
सबै सकिसकेको छ र यसको आर्थिक रूपमा या यो कार्यक्रमलाई कसरी अगाडि बढाइँदैछ, कहाँ कहाँबाट सहयोग जुटाइँदैछ र यो कार्यक्रम सफल पार्नका लागि हामी सबैको भूमिका के कस्तो रहन सक्छ भन्ने विषयमा यस संस्थाका उपाध्यक्ष हुनुहुन्छ हामीसँग, वरिष्ठ उपाध्यक्ष सङ्घर्ष विष्टजीले यस विषय।
नाम लेखन गर्न गइरहेका छौँ। त्यसैले गर्दाखेरि यसलाई यति ठुलो कार्यक्रमको लागि डेफिनेटली हामीलाई आर्थिकको लागि चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने देखिएको छ।
यसको लागि म के चाहन्छु भने पत्रकार मित्रहरू साथीहरूबाट सम्पूर्ण नेपाली बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूको घर घरमा यो म्यासेज पुगोस्। नेपालमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, एनआरएन साथीहरू सबैसँग म्यासेज पुगोस् कि यस कार्यक्रम सफल बनाउनको लागि यहाँको सुझाव, सल्लाह, सहयोग हामीलाई आवश्यक परेको छ। यहाँको सहयोग बिना यो कार्यक्रम हामीले सफल गर्न सक्दैनौँ। आज यस पत्रकार प्रेस कन्फरेन्स माध्यमबाट यहाँलाई हामीले के सम्पूर्ण जानकारीको साथसाथै यो आर्थिक सम्बन्धी पनि हामीलाई यहाँले सहयोग गर्नुपर्ने गर्नको लागि यहाँ समक्ष हामीले निवेदन गरिरहेको छौँ। यसको लागि नेपाल सरकारलाई आर्थिक, भौतिक र सुरक्षा सम्बन्धीको लागि पनि हामीले रिक्वेस्ट गरिरहेका छौँ र यहाँको यस आज प्रेस कन्फरेन्स माध्यमबाट पनि एउटा राम्रो म्यासेज पनि जाओस् र सम्पूर्ण देशवासीलाई पनि म्यासेज जाओस्, जसले गर्दाखेरि यो कार्यक्रम हामीले सफल गर्न सकौँ। यो कार्यक्रम, यो संस्था वास्तवमा नाफामूलक संस्था होइन, यसलाई हामी सबैले मिलेर सहयोग गर्नुपर्ने देखिन्छ। मलाई एउटा कुरा सम्झना आयो, पुष्कर शाह साइकल यात्री जसले 150वटा राष्ट्र उहाँले घुम्नुभयो, तर वास्तवमा उहाँ घुम्न बेलामा, निस्किने बेलामा उहाँसँग हातमा 100 रुपियाँ मात्र थियो अरे मम्मीले दिनुभएको। त्यो 100 रुपियाँ लिएर अरू सबै साथीभाइहरूसँग माग्दै घुम्दै घुम्दै आज 150वटा राष्ट्र घुम्नुभयो भने आज यदि यहाँको सुझाव, सल्लाह, सहयोग मिल्यो भने हामीले यो कार्यक्रमलाई सफल बनाउन सक्छौँ भन्ने हामीलाई लागिरहेछ।
शान्तिको कुनै विकल्प छैन र शान्तिको कुनै विकल्प हुनु पनि हुँदैन। शान्तिको सन्देशलाई नेपालमा मात्र होइन संसारभर फैलाउन सफल भगवान गौतम बुद्ध जो नेपालमा जन्मिनु भएको थियो र बुद्धको त्यो सन्देशलाई संसारमा फैलाउन सकौँ भन्ने किसिमको सुरुवात फेरि यहाँले गर्नुभएको छ। यो प्रति पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी सगरमाथाको देश र बुद्धको देश हामी नेपालीहरूको आफ्नै पहिचान हो। जुन देशमा हामी जन्मेका छौँ देशप्रति केही गरौँ भन्ने भावना हामी नेपालीहरूको कर्तव्य पनि हो र त्यो कर्तव्यहरूलाई गिनिज बुक अफ the रेकर्डमा आफ्नो नाम लेखाइसक्नुभएका प्रतिभावान व्यक्तित्वहरू जसले कि विश्व कीर्तिमानी परिषद नेपालको स्थापना गरेर आफूमा मात्र होइन राष्ट्रलाई पनि संसारमा चिनाउँछु भन्ने कामको सुरुवात गर्नुभएको छ। यो सबैभन्दा सराहनीय काम पनि हो। हामी नेपालमा छौँ, हामी हाम्रो देश हरेक मान्छेहरूलाई आफ्नो राष्ट्रप्रति धेरै माया हुन्छ, हामीलाई पनि हाम्रो देशप्रति गर्व छ र माया पनि छ। जुन देशमा बुद्ध जन्मिनुभयो, जुन देशमा सगरमाथा छ, जुन देशमा जनक हुनुहुन्थ्यो, जुन देशमा शिवले तपस्या गर्नुभएको थियो, जुन देश प्राकृतिक वैविधताले भरिपूर्ण भएको छ, बायोडाइभर्सिटी छ, जुन देश समग्रमा हेर्ने हो भने विशाल सुन्दर र प्राकृतिक रूपमा पनि मनोरञ्जन एउटा मनोरम दृश्यले भरिपूर्ण भएको देशमा हामी जन्मिने अवसर पाएका छौँ। हामी यसमा पनि गर्व गर्नेछौँ। यो गरिबिलो इतिहास, गरिबिलो नेपाललाई हामीले संसारभर फैलाउनु पनि छ। यसको सुरुवात हरेक पक्षबाट हुन जरुरी छ र विशेष गरी विश्व कीर्तिमानी परिषदले आफूसँग भएको विद्या मार्फत यसलाई अगाडि बढाउन सक्छौँ र संसारमा चिनाउँछौँ भन्ने कामको सुरुवात गर्नुभएको छ। यसलाई सबै पक्षबाट सहयोग हुनुपर्नेछ। हामी सबैले यसलाई सहयोग गर्न सक्यौँ भने पक्कै पनि राष्ट्रप्रति हाम्रो एउटा कर्तव्य पुरा हुनेछ।
नमस्कार, म कलाकार सिम्पल खरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।